लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। हामी त्यो देशका नागरिक हौँ जुन देश आफ्नो छोरीचेली बेच्नमा गर्व गर्छ। हामी त्यो देशका जनता हौँ जसको सरकार कहिले यो देशका नागरिकलाई भुटानी शरणार्थी त कहिले भिजिट भिसा बनाइदिएर मानव तस्करी गर्नमा व्यस्त छ। हामी त्यो देशका मतदाता हौँ जो आफूहरूलाई नै बेच्ने मन्त्रीहरूलाई आफ्नो निर्वाचन क्षेत्रबाट बीसौँ पटक जिताएर पठाउँदा खुसी हुन्छौँ। देशमा युवा भेटिन छाडिसके। देशभित्र रोजगारीको अवसर गुम्दै गएपछि र न्यायोचित ज्यालाको अभावमा विदेशतिर भौतारिने नेपाली युवाहरूको ताँत नै लाग्ने गरेको छ। यति बेला कतिपय मुलुक श्रम गन्तव्य तोकिए पनि कतिपय मुलुक श्रमका लागि नेपाली नागरिकलाई निषेध गरिएको छ। तर अहिले तस्करहरूले भिजिट भिसाको नयाँ उपाय निकालेपछि नेपाली जनता भेडा बाख्रा जस्तै बेचिन बाध्य छन्। बेचिँदा पनि विमानस्थलमा मस्त ठगिने गरेका छन्। यो लुटको खेतीमा सरकारका मन्त्रीहरू, वरिष्ठदेखि कनिष्ठ कर्मचारीहरू, म्यानपावर एजेन्सीहरू, विभिन्न विमान सेवाका कर्मचारी र दलाल एवं बिचौलियाको सेटिङमा खेल हुँदै आएको छ। यसरी बेचेका र ठगेकाहरूको पनि श्रम गन्तव्य मुलुकमा गन्तव्योग हुने गरेको छ। विभिन्न मुलुकमा पुगेका नेपाली कामदारहरूमध्ये थोरैले राम्रो अवसर पाउलान्, तर अधिकांशको काम निम्न स्तरको हुने गर्छ। कतिपय चेलीबेटीहरू गरिबीसँग इज्जतको सौदा गर्न विवश बनाइएका छन्। अहिले सयौँ युवाहरू विदेशी भूमिमा अलपत्र बनेपछि उनीहरूले उद्धारको लागि हाहार गुहार गरिरहेका छन् सरकारसँग। सुरुमा हेरौँ यो रिपोर्ट।
के तपाईँ विदेश जाँदै हुनुहुन्छ वा जाने सोच बनाउनु भएको छ कि मेनपावर र दलालीलाई पासपोर्ट बुझाइसक्नुभयो? त्यसो हो भने एकपटक यी दृश्यहरू हेर्नुहोस्।
हामी चाहिँ मिस्टर गुरुङ एन्ड the टिमबाट। तपाईँको नाम?
तपाईँहरूको पासपोर्ट आइसकेको छ है, हामीसित है आइपुगिसकेको छ। तपाईँहरूलाई हामी पासपोर्ट दिँदैछौँ अहिले है। तपाईँहरूको 2 दिनभित्रमा फ्लाइट हुन्छ।
इन पावर भन्ने मेन पावरबाट आएको दाइ, गुरुङ दाइ, हामीलाई गुरुङ टिमले हेल्प गर्नु पर्यो दाइ, यी यस्तो गरी बसेको छौँ।
हामीहरू अहिले यहाँ युएको अजमानमा छौँ। हामीहरू टोटल अहिले 10 जना छौँ होइन।
हामी सबै 11 जना के अरे बिजोगमा परेको छु। दुबईमा 6 महिना भयो।
बिजोग छ, हामी यस्तो भित्र टोयलेटभित्र सुत्नु परेछ यहाँनिर।
अब बस्ने खाने सुविधाहरू केही पनि छैन। यो अवस्थामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ लड हुनुहुन्छ उहाँहरूले चाहिँ केही सहयोगको अपेक्षा पनि हामीले राखेको छौँ।
ल आउँछ, हामी आउँछ, टिमै आउँछ हामी। तपाईँ मान्छे अलपत्र परेर बाटोमा सुतेको छ, तपाईँ त्यहाँनिर अफिसमा बसेर, तपाईँ घरमा बसेर हामीलाई हप्काउनु तपाईँ को हो र?
हाम्रो यहाँ दुबईमा चाहिँ यसरी यहाँ हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ यसरी अलपत्र बनाएर चाहिँ तपाईँको नेपालको एउटा कुन मेन पावर हो, MB human resource private limited भन्ने यो मेन पावरबाट चाहिँ उहाँहरूलाई चाहिँ यसरी हेर्नु त हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ यसो गरेर चाहिँ यहाँ तपाईँको
हो, अहिले काठमाडौँको गल्ली गल्लीमा खुलेको मेनपावर र तिनका दलालहरूले तपाईँहरूलाई मिठो सपना देखाएर धेरै पैसा कमाइ हुने प्रलोभन देखाएर यसरी विदेश पुर्याएर अलपत्र पारिदिएला। एकपटक तपाईँ पनि सचेत हुनुहोला। मेनपावर सञ्चालक तिनका दलालहरूले यस्तै सपना र आश्वासन देखाएर लाखौँ रकम असुल्ने र विदेश पठाएर यसरी अलपत्र पार्ने, दुःख र शास्ति दिने क्रम बढ्दो छ। कोही महिनौदेखि काम नपाएर त कोही काम पाएर पनि महिनौसम्म तलब नदिएर ठुलो यातनापूर्ण जीवन बाँच्न विवश छन्। कतिलाई युरोप पठाउँछु भन्दै लाखौँ रकम असुलेर दुबईमा लगेर अलपत्र पारेका छन्।
हामीहरू अहिले यहाँ युएको अजमानमा छौँ। हामीहरू टोटल अहिले 10 जना छौँ होइन। हामीहरूलाई खडकबहादुर अयर भन्ने मान्छेले चाहिँ नेपालबाट दुबई पुगेपछि दुबईबाट चाहिँ 3 महिनाभित्रमा इटाली पठाउँछु भन्यो र प्रत्येक व्यक्ति बराबर 10,70,000 सुनिल गिरी भन्नेको खातामा हालिएको छ। र हामीहरू अहिले यहाँ आएदेखि यहाँको 3 महिना 4 महिना कसैको 5 महिना भइसक्यो। मेडिकल गरायो, बायोमेट्रिक गरायो, त्यसपछि आइडी निकालिदिएको छैन। हाम्रो भिजा पनि सकिसकेको छ, हामी इलिगल छौँ र हामीहरू अहिले यहाँ अलपत्र अवस्थामा छौँ।
मनै रुवाउने यी दृश्यहरू देख्दा जो कोहीको आँखा रसाउँछ। नेपाली युवाहरू यसरी खाडी मुलुकमा पुर्याएर कोही सडककै बास छ, कोही यसरी टोयलेटमा बोक बोकै दिनरात काट्न बाध्य छन्। तर पनि यो राज्यले देखेको छैन, उनीहरूको चित्कार र रोदन सुनेको छैन। नेपाल बसौँ रोजगारी छैन, विदेश जाउँ यसरी मेनपावर र तिनले खटाएका दलालहरूले यसरी लाखौँ रकम उठाएर विदेशी भूमि पुर्याएर अल्पत्र मात्रै पारेका छैनन्, मर्नु न बाँच्नुको अवस्थामा पुर्याइदिएका छन्।
बिजोग छ, हामी यस्तो भित्र टोइलेटभित्र सुत्नु परेछ यहाँनिर।
इन पावर भन्ने मेन पावरबाट आएको दाइ, गुरुङ दाइ, हामीलाई गुरुङ टिमले हेल्प गर्नु पर्यो दाइ। यी यस्तो गरी बसेको छौँ।
2022मा आएको 3 वर्ष जस्तो भयो भनौँ न, भिसा लगाइन्छु भनेर अहिलेसम्म मेरो ओनर पनि बित्नु भयो, उसको दिदीबहिनीले गरिदिन्छु शर्मिला दिदीले त्यस्तो त्यस्तो भने अहिले उनीहरूले ब्लक गरेर मलाई यहाँ गत्त पारेर राखिरहेछ।
हजुर हजुर
अब फोन तिर्नु सकेको छैन। बस मलाई घर जानु पठाइदिनु भन्दा पनि कसैले गरेको के भन्नु यहाँ नभन्दा कुरा गरेँ।
हजुर। अनि तपाईँ कुन ठाउँबाट? नेपालबाट हो कि कहाँबाट हो?
म नेपाल होइन, इन्डियन नेपाली हो।
इन्डियन नेपाली हो?
बागडुग्राबाट 1 घन्टा जस्तो लाग्छ घर जानुलाई।
यो अर्को दृश्य हेर्नुहोस्, काठमाडौँको वसुधारमा रहेको एमबी ह्युमन मेनपावर र न्यू लाइट मेन पावरले युआई पुर्याएर अल्पत्र पारेका युवाहरू हुन्। दुबई पुगेको एक वर्ष भइसक्यो, यहाँ मेन पावरले एउटा काम भनेर लगे पनि अर्कै काम लगाएको र भने अनुसारको तलब समेत नदिएको उनीहरूको दुखेसो छ। उनीहरूलाई अहिले विगत 3 महिनादेखि तलब नदिई काम लगाइएको र तलब माग्न जाँदा उल्टै कुटपिट गर्ने धाक धम्की दिने गरेको समेत उनीहरूले बताएका छन्।
हामी नेपाल एमबी ह्युमन एमबिसीबाट दुबई आएको। हामी Dubai Saptakoshi cleaning service private limited company हो। अब हामी आएको मिनिमम कोही 15 महिना, कोही एक वर्ष, कोही 2-3 महिना भएको छ। आएकोदेखि हामीलाई 3 महिना भयो हाम्रो स्यालेरी नआएको। 3 महिना स्यालेरी रोकेर राखेको छ। हामीले अब यसरी स्यालेरीको कुराहरू गऱ्यो भने हामीलाई लिएर जाने, पिट्ने, थर्काउने, धम्काउने यस्तो गर्छ यो कम्पनीले। अब हामीले चाहिँ अब के भने अब कति कति तिरेर आएको, मिनिमम सबैले 2 लाख 2.5 लाख 2 लाख 2.5 लाख सबैले तिरेर आएको छ। यत्रो यत्रो पैसा लगानी गरेर आएको। हामीलाई डाइरेक्ट कम्पनी भनेर उहाँबाट सप्लाई कम्पनीमा पार्यो। एमबी ह्युमन अरे अनि अर्को एउटा कुन न्यू लाइट, यो दुइटा मेन पावरबाट यसरी फसाएको छ हामीलाई।
अर्को यी निर्दोष अनुहार हेर्नुहोस्, कपाल र दारी समेत फुलिसकेका व्यक्तिहरूलाई समेत विदेशमा राम्रो कमाइ हुने भन्दै दुबई पुर्याएर अल्पत्र पारेका छन्। दलाल र मेन पावरवालाहरूले यसरी विदेशी भूमिमा लगेर बाटोमै अल्पत्र पारेका छन्। मन रुवाउने यी दृश्यहरू राज्यले कहिले देख्ला?
हामी सबै 11 जना के अरे बिजोगमा परेको छु। दुबईमा 6 महिना भयो। 6 महिनापछि के अरे 2 महिना हामीले ड्युटी दिएको। 2 महिनापछि के भन्यो अरे अब रुममा चेन्ज भयो। गर्दै गर्दै एक हप्ता भन्दै भन्दै 6 महिना बनायो। 3.5 महिना रुममा बसायो। त्यहाँबाट के अरे भन्दैछ तिम्रो कम्पनी चेन्ज हो अरे। अब कम्पनी चेन्ज गरेर भन्यो, मुस्ताफामा लाएर 4 दिन राख्यो। अब मुस्ताफाबाट हामीले भन्दैछ के अरे 4 दिन राखेपछि सबैलाई चेन्ज अर्को कम्पनी छ अरे। अब अर्को कम्पनी भनेर त्यहाँ के अरे सार्जा ठाउँमा भनेर लिएर आयो। त्यहाँ बाटोमा छाडिदियो हामीले सबैलाई। अब यहाँ आएर अरू बिजोग भयो, खानासाना केही पाए छैन। हामीलाई उद्धार चाहियो सर।
यसरी युआई लगायत देशमा युवाहरू अल्पत्र पर्ने, काम नपाउने र काम पाए पनि तलब नपाएर महिनौसम्म विभिन्न यातना सहेर बस्न बाध्य नेपालीहरू दुबई रहेका केही नेपाली युवाहरूले रेस्क्यु टिम नै बनाएर उनीहरूको उद्धार गर्ने काम सुरु गरेका छन्। मिस्टर गुरुङ रेस्क्यु टिमले अहिले अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने अभियान नै चलाएका छन्, जसबाट अहिलेसम्म 140 भन्दा बढी युवाहरूको उद्धार गरेर नेपाल पठाएको छ। दुबईमै बसेर नेपालीहरूले नेपालीले नै ठग्ने गरेको समेत खुलासा भएको छ, जसबारे उक्त टिमले सामाजिक सञ्जाल मार्फत सचेत गराएका छन्।
दुबईको सार्जा भन्ने विभिन्न ठाउँ विभिन्न स्थानबाट चाहिँ हाम्रो सोझो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ धेरै ठगिनु भएको छ। ठगिनु पनि हाम्रै नेपालीबाट भइरहेको छ। टिकटक अनलाइनमा बस्ने, काम लगाइदिन्छु भन्ने, अनि अफिसमा भिजिट गर्न बोलाउने, भिजिट गर्न बोलाइसकेपछि पैसा 500 रुपियाँ लिने, अनि रिफन्ड हुँदैन भनेर एउटा सिग्नेचर गर्न लाउने, अनि विभिन्न फेक एकाउन्ट फेक प्लेसहरूको लोकेसन दिने, तपाईँ त्यहाँ जानुहोस् इन्टरभ्यू दिनु भन्ने।
अनि एउटै रुममा 12-13 जना बसेर टिकटक अनलाइनमा बस्ने यस्तो धन्दाहरू चाहिँ धेरै भइरहेको छ। कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पढे लेखेको हुनुहुन्न, उहाँहरूलाई थाहा हुँदैन। जब उहाँहरूले सिग्नेचर गर्नुहुन्छ पछि काम पाउनुहुन्न, पैसा माग्दा जाँदाखेरि तपाईँले यो पैसा पाउनुहुन्न, तपाईँले यहाँ साइन गरिसक्नु भएको छ भन्ने यो चाहिँ हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूबाटै ठगिनु भएको छ। प्लिज यस्तो काम बन्द गरिदिनुहोस् होला।
दुबई पुगेर अलपत्र पर्नेहरूमा अधिकांश भिजिट भिसामा पुर्याएका नेपालीहरू रहेका छन् भने अन्य मेन पावरहरूले झुटा आश्वासन दिलाएर त्यहाँ पुर्याएका। यसरी विदेश पुगेका युवाहरू विदेशमै अलपत्र परे नै नेपाल फर्किएकाहरूले समेत न्याय पाएका छैनन्। उल्टै दलाल र मेन पावरवालाहरूले धम्क्याउने र तर्साउने गरेको भेटिएको छ। वैदेशिक रोजगार विभागमा भेटिएकी यी एक महिलाले हामीसँग यस्तै गुनासो गर्दै थिइन्।
हेलो, ल कसको हो?
किन जिम्मा लिनु त्यत्रो 8-9 महिना भइसक्यो, साल हुन थालेको छ।
ल त्यही त नाम भन, बोल्नु तपाईँ। कुन मेन पावरबाट?
त्यही मेन पावर भाइ यहाँ छ त, छँदैछ भाइ।
त्यो मेन पावर
2,50,000 लियो, यहाँबाट घर बनाउन काममा पठाएको, उता सप्लाई कम्पनीमा हालेको छ, खानापिना सुत्न ठाउँ छैन।
हाम्रो मेन पावरको जिम्मा लिन्छ।
यो यिनीहरू पठाएको छ, त्यही मान्छे पठाएको छ। अब यो त्यत्रो पैसा तिरेको छु, उहाँ मेरो बुढालाई कति समस्या भएको छ, इलाज पनि हुँदैन, पैसा जही मान्छेलाई दिन्छ त्यही मान्छे खाइदिन्छ। त्यत्रो किस्तामा ऋण उठाएर बुढोलाई पठाएको छु, साल लाग्न थालेको छ।
उनको गुनासोपछि हामीले उनको श्रीमान विदेश पठाउने मेन पावरका सञ्चालक र दलाललाई समेत यही प्रश्न गर्दा उनीहरूले केही कुरा स्वीकार गरे पनि धाक धम्की र दुःख नदिएको बताउँदै थिए।
म पहिले पठाउँदा म मेरो मेन पावरमा आउनुभयो तपाईँ? मेरो मेन पावरमा एक सेकेन्ड, मैले थर्काएँ। श्रम चेक गर्नुहोस्, 19 जना दुबई पठाएको छु मेरो मेन पावरबाट। त्योभन्दा कुनै पनि सिस्टममा देखिएछ भने त्यसको सजाय भोग्न म तयार छु।
मेरो बुढोको लागि म जान तयार छु।
पैसा कसलाई दियो बुझाएको?
यिनीहरू दुईजनालाई, यिनीहरू थाहा छ, यो आइडी कार्डको म जिम्मा लिन्छु भनेको, म गइहाल्यो। मलाई मेरो बुढोलाई कति थर्काएको यो अङ्कल, मेरो बुढो चुप लागेको, फोनमा भनेको तँ काम गर्न सक्दैन, यो गर्न, दिनरात मेरो बुढो काम गर्दैछ, पैसाको थाहै छैन।
आमना मेन पावरमा मैले दिएको पासपोर्ट चाहिँ दर अल खलिजमा अनि श्रम चाहिँ आमनाबाट गरेछ। 1,40,000 रुपियाँ लिएछ। अनि सोलर प्यानल कममा भनेर लालीगुराँस कम्पनी भनेर सप्लाईमा अनि कन्ट्र्याक्सन लाइनमा काम लगाइदिएछ के यसले। अनि त्यो काम केटा गर्दैन भनेर हो हजुर हजुर, कम्पनी पनि छुट्टै हो, यो सप्लाई कम्पनी परेछ अनि यो अर्कै काम भनेर अर्कै काममा लगाइदिएछ।
एउटा काम भनेर अर्को काम आयो।
मैले पठाउँदाखेरि आउटडोर जेनरल होइन लेबरमा होइन पठाएको, आउटडोर लेबर भनेको जहाँ पनि होइन काम गर्नुपर्छ हो। तर कम्पनीको जुन होइन सोलर प्यानलको जुन होइन प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट के हुन्छ भने सेप्टेम्बरसम्म हाई टेम्परेचर भएको कारणले गर्दा त्यो टेम्परेचर होइन के हुन्छ भने काम होइन रोकेको हो।
अहिले वैदेशिक रोजगार विभागमा पुग्यो भने वैदेशिक रोजगारीको नाममा ठगीको उजुरी लिएर आउनेहरूको ठूलो भिड लाग्ने गरेको छ। कोही विदेश पुर्याएर ठगेका छन्, कोही विदेश पठाउँछु भनेर ठगी गरेका छन्।
कोही कसैले पनि नेपाली नागरिकलाई राज्यले तोकेको कानुनभन्दा बढी सेवा सुविधा पैसा लिने र तोकिएको चाहिँ श्रम सम्झौतामा लेखिएको सम्झौतामा लेखिए अनुसारको तलब नदिने, काम नदिने गरेको खण्डमा अथवा त्यो किटानी साथ हामीले चाहिँ ठम्याइ गऱ्यौँ भने पानीमुनि गयो भने छोड्दैनौँ हामीले। हामी निर्मम भएर लाग्छौँ, सशक्त भएर लाग्छौँ, जीवन्त भएर लाग्छौँ। हामी राज्य जहिले पनि पीडितको पक्षमा हुन्छ र वैदेशिक रोजगार हमेसा चाहिँ पीडितको पक्षमा छ र कोही कसैले कसैलाई पनि अन्याय गर्न पाउँदैन।
अहिले वैदेशिक रोजगारीको नाममा ठगी धन्दा यसरी मौलाएको छ कि असारमा झार झैँ मौलाउँदो छ। जहाँ गए पनि ठगिन्छन् नेपाली, विदेशमै ठगिने, स्वदेशमै ठगिने। हामीसँग ठोक्किन आएका केही पीडित र मेन पावर दलालहरूबीच हात हालहाल नै गरे। तर राज्य संयन्त्र र तिनका निकाय यस्तो दुर्दशा हेरेर बस्ने अनि तिनकै संरक्षण गर्ने र सेटिङमा पैसा असुल्ने गर्ने गरेको कुरा भिजिट भिसा प्रकरणमा बाहिर आएका तथ्यहरूले उदाङ्गो बनाइदिएको छ। भिजिट भिसामा सेटिङ गर्ने र धेरै मान्छे पठाउने यी हुन् मेन पावर र सञ्चालक। सिटी ट्राभलका मालिक हुन् विनोद कार्की। उनले विगतदेखि नै भिजिट भिसामा युवाहरूलाई विदेश पठाउने काम गर्दै आएका छन्। उनी तिनै व्यक्ति हुन् जसले भिजिट भिसामा अध्यागमनका कर्मचारी मिलाउने काम गर्थे भने निमा छिरिङ ट्राभलका सञ्चालक मनोज तामाङ र पदम तामाङले प्रहरी मिलाउने काम गरेको यसअघि प्रहरीले गरेको अनुसन्धानबाट पत्ता लागेको थियो। कतिसम्म भने यिनै विनोद कार्कीले केही मेन पावरवालासँग मिलेर टिकट अभाव गराउने र महँगोमा टिकट बेच्ने गरेको समेत खुल्न आएको छ। इन्सपायर मेन पावर। इन्सपायर मेन पावरका सञ्चालक हुन् देवी काफले। लामो समयदेखि मेन पावर व्यवसायमा आबद्ध यिनले पछिल्लो समय सोल्भानिया पठाउँछु भन्दै प्रति व्यक्ति 10 लाख उठाएर बाहिर नपठाएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी समेत परेको छ। कुवेतमा नेपाली युवतीहरू समेत पठाउने र प्रति व्यक्ति 3,10,000 लिने गरेको समेत पीडितहरूले बताएका छन्। काफले यिनै व्यक्ति हुन् जो यसअघि 30 जना नेपालीको पासपोर्टमा फोटो परिवर्तन गरेर बङ्गालीलाई बेचेको र मानव तस्करी गरेको आरोपमा 2075 सालमा मुद्दा खेपेर जेल बसेका व्यक्ति हुन्। उनीसँग हङकङ र नेपालको दुईवटा नागरिकता बोकेर हिँड्ने गरेका छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण मुद्दा समेत लागेको थियो।
हो दर्शकवृन्द, गृहमन्त्री रमेश लेखक अहिले विपक्षीहरूको तारो बनेका छन्। धेरैको प्रश्न उनीमाथि नै केन्द्रित छ। उनको राजीनामाको रणाको मचिँदा संसद बैठक निरन्तर अवरुद्ध छ। भिजिट भिसा प्रकरणमा लेखकमाथि ठडिएको औलो झुक्नेवाला देखिन्न, तर यो विवादमा चोको छन् श्रम मन्त्री शरद सिंह भण्डारी। गृहमन्त्रीमाथि प्रश्न, तालुकदार मन्त्रालय सम्हालेका श्रम मन्त्री भण्डारीमा किन कुनै प्रश्न उठ्दैन? श्रम मन्त्रीको आडमा विभिन्न मेनपावर सञ्चालकहरूसँगको मिलोमतोमा कसरी सिन्डिकेटको धन्दा चलाइरहेका छन्? बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। यो देशमा एकजना त्यस्ता भाग्यमानी मन्त्री छन् जो 20औं पटक मन्त्री भइसकेका छन्। श्रम मन्त्रालयको बागडोर सम्हालेका श्रम मन्त्री शरद सिंह भण्डारीले तालुकवाला मन्त्रालयको दुरुपयोग गरेर भिजिट भिसादेखि अन्य माध्यमबाट नेपाली जनताको तस्करी गर्न उद्यत छन्। तर उनको बारेमा न संसदमा कुनै ठुलो आवाज उठेको छ, न त विपक्षीले यसलाई मुद्दा नै बनाएका छन्। 20औं पटक मन्त्री हुने अवसर पाएका भण्डारीको शाखा सन्तान मात्र नभई सचिवालय सबै मानव तस्करीमा व्यस्त छन्, जसको जालो जापानदेखि युरोपसम्म बिछ्याइएको छ। आफ्नै जनताको तस्करी, आफ्नै छोरीचेलीको बेचबिखन र आफ्नै नागरिकलाई विभिन्न बहानामा डस्ने काम वास्तवमा कुनै पनि नैतिकवान र चरित्रवान सरकार र उसका मन्त्रीहरूले नगर्नुपर्ने हो। तर दुर्भाग्य यही काममा संलग्नहरूको अहिले केपी शर्मा ओलीको मन्त्री परिषदमा रजगज नै चलिरहेको छ। योभन्दा ठुलो दुर्भाग्य यो देशका लागि के होला? बाँकी हेरौँ यो रिपोर्टमा। काण्डै काण्ड मचिरहने देशका नागरिक हौ तपाईँ हामी। नेपालमा कहिले सेक्युरिटी प्रेस काण्ड त कहिले व्हाइट बडी जहाज काण्ड, त्यस्तै ललिता निवास जग्गा अपचलन काण्ड, भुटानी शरणार्थी घोटाला काण्ड, सुन काण्ड हुँदै यति बेला भिजिट भिसा काण्डले चर्चा पाइरहेको छ। एउटा काण्ड सेलाउन नपाउँदै अर्को काण्डले देश हल्लाउँदै राजनीति समेत तरङ्गित बनाउँदै आएको छ। एकपछि अर्को काण्ड आइदिँदा पुरानो काण्ड ओझेलमा पर्ने गरेको छ। यस्ता काण्डहरू बाहिरसँगै मुलुकको सार्वभौम संसद समेत रणमैदान बन्ने गरेको छ। अचम्म त के छ भने हरेक काण्डको अन्तिम साइनो राजनीति र तिनका नेतासँग जोडिन्छ। जो काण्ड घटाउँछन् या त उनीहरू आफै राजनीतिमा हुन्छन् या त उनीहरू राजनीति गर्नेको छत्रछायामा ओत लागेर बसेका हुन्छन्। पछिल्लो समय भिजिट भिसा प्रकरणमा गृहमन्त्रीदेखि कर्मचारी अनि म्यान पावरदेखि ट्राभल एजेन्सीहरू जोडिएर नेपाली नागरिकहरूको रगत र पसिनाको कमिसन खानेहरूको विवरण बाहिरपछि वैदेशिक रोजगारभित्रको जालो उदाङ्गो भएको छ। वैदेशिक रोजगारीका नाममा इजाजत नै नलिएका संस्थाको बिगी नियमनमा सरकारी व्यवस्था र सरकारी कर्मचारीकै मिलोमतका कारण नेपाली नागरिकहरू ठगिएको वर्षौं भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मानव तस्करसँग मिलोमतो गरी भिजिट भिसामा जानेहरूसँग रकम वसुलेको आशंकामा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको जालो अझै फैलिएको अनुमान गर्दै गर्दा निष्पक्ष छानबिन अख्तियारले गर्ला त भन्ने शङ्का समेत भइरहेको छ। यति बेला वैदेशिक रोजगार विभागको पछिल्लो 10 महिनामा मात्रै ठगीमा 4200 उजुरी परेका छन्। तीमध्ये 95% वैदेशिक रोजगारीका लागि इजाजत नै नलिएका संस्था विरुद्ध छन्। यसको अर्थ हो वैदेशिक रोजगारीमा बिचौलियाको बिगबिगी छ, जसले नक्कली कागजात बनाएर भिजिट भिसामा कामदार पठाउँदै आएका छन्।
विशेष गरी पछिल्लो समय महिलाहरूलाई कुवेतमा पठाउने गिरोहहरू नै सक्रिय रहेको पाइएको छ। पछिल्लो केही वर्ष यता मात्रै कुवेतमा 60,000 महिला पुगेको तथ्य बाहिरिएको छ। उनीहरूलाई तिनै केही मेनपावर दलाल र बिचौलियाहरू अध्यागमनको सेटिङमै भिजिट भिसामा दुबई हुँदै कुवेत पुर्याइएको भेटिएको हो, जसमाथि सीआईबीले समेत सूक्ष्म अनुसन्धान थालेको छ। गृह मन्त्रालयकै सेटिङमा भिजिट भिसामा विदेश पठाउँदै विमानस्थलमा दैनिक 50 लाखसम्म असुली हुने गरेको तथ्य बाहिरिसकेको छ। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँ असुली हुँदै आएको छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ, जसअनुसार दैनिक 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री लेखकसम्म पुग्ने गरेको तथ्य बाहिरिएपछि प्रमुख प्रतिपक्ष दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आइरहेका छन्।
उहाँ कति जोडिनु भएको छ, गृह प्रशासन संस्था ढङ्गले जोडिएको छ, गृह मन्त्रालय संस्था ढङ्गले जोडिएको छ होइन। भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा पनि भयानक चाहिँ यो मानव तस्करी प्रकरणमा गृह मन्त्रालय जोडिएको कारणले गर्दा गृहमन्त्री उहाँ भएको नाताले उहाँले नैतिकता राजीनामा दिनुपर्छ, अनुसन्धान प्रक्रियालाई सहयोग गर्नुपर्छ। उहाँको समानता छ भन्ने कुरा त पछिल्लो समय अख्तियारको डिआइजी सरुवा प्रकरणसम्म जहाँ पनि देखिन्छ नि त हो। उहाँ के गरी चाहिँ प्रमाणहरू नष्ट गर्ने र कसरी चाहिँ अब क्लिन चिट लिने, सिङ्गो त्यो प्रशासन जो जोडिएका पात्रहरूलाई नै कसरी सफाइ दिने भन्ने सन्दर्भसँग उहाँ जोडिनु भएको छ। यस कारणले गर्दा पर्याप्त आशंका गर्ने आधारहरू छन् है। ती आशंका गर्ने आधारहरू भएकै नाताले उहाँले राजीनामा दिनुभएको छैन। उहाँ चाहिँ कमसेकम प्रमाणहरू नष्ट गर्ने प्रक्रियामा, अनुसन्धान प्रक्रियामा जोडिएका चाहिँ अब प्रहरी अधिकृत सरुवा गर्ने प्रकरणमा जोडिएका कारणले गर्दा पनि थप आशंका जन्माएको छ। उहाँले राजीनामा दिनुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति देखिन्छ होइन। उहाँ जोडिएको भन्न चाहिँ हामीले भन्ने आधारहरू पर्याप्त छन्। त्यो त थप अनुसन्धान प्रक्रियामा यदि उहाँ सफाइ निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, फेरि पुनर्बहाली भए भयो होइन। कमजोरी छ, अपराध कर्ममा जोडिनु भएको छैन, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ, यो प्रष्ट छ। हाम्रा माग चाहिँ अब हामीले रिथिङ्क गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन।
एक सरकारी कर्मचारीको आँटले मात्र यो काम सम्भव नभएको, यसमा राजनीतिक नेतृत्वको नै साँठगाँठ भएको भन्दै सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। यत्रो काण्डमा गृहमन्त्री रमेश लेखकको नाम जोडिँदा समेत उनले न त नैतिकता नै देखाएका छन्, न त राजीनामा दिएर स्वतन्त्र छानबिनका लागि बाटो नै खोलिदिएका छन्। बरु उनको बचाउमा सत्तापक्ष दलका शीर्ष नेतादेखि प्रधानमन्त्री नै लागिरहेका छन्।
अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य केही प्रमाण केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्।
मन्त्रीमाथि आक्षेप आरोप अख्तियार दुरुपयोग निवारण आयोगले लगाएको छैन। जो चाहिँ कर्मचारीमाथि लगायो त्यसमा छानबिन भइरहेको छ। त्यसकारण चाहिँ उहाँमाथि छानबिनै नभइकन, उहाँमाथि आरोपै नभइकन फेरि चाहिँ यो छोड्नुपर्छ, राजीनामा गर्नुपर्छ भनेर भन्ने माग चाहिँ उपयुक्त भएन, उचित भएन। हिजो रवि लामिछानेको सिधा प्रत्यक्ष चाहिँ त्यहाँ आरोप आउँदाखेरि पनि राजीनामाको सट्टा छानबिन समिति मात्रै मागे, त्यो त सिधा आरोप थियो होइन। त्यो पनि हामीले किन माग्यौँ भने त्यो सम्बन्धित निकायको ले चाहिँ त्यो प्रभावमा पर्छ भनेर। अहिले त अख्तियार भनेर त स्वतन्त्र निकाय छ, संवैधानिक निकाय छ, उसलाई त कसैले चाहिँ सरकारले प्रभावमा पार्न सक्दैन। भनेपछि अब उहाँमाथि आरोप नै त्यो सम्बन्धित छानबिन निकायले चाहिँ आरोप लगाउने आधार नदेखेको अवस्थामा हामीले चाहिँ छोड्न भन्ने मिलेन।
रमेश लेखक मात्र नभई तत्कालीन गृहमन्त्रीहरू बालकृष्ण खाँड, रवि लामिछानेदेखि नारायण काजी श्रेष्ठकै समयमा समेत भिजिट भिसामा हजारौं नेपालीहरू बाहिर गएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। यता यस प्रकरणमा छानबिन गरिरहेको अख्तियार भने अहिले बोल्ने मुडमा छैन। सबैको ध्यान अख्तियारतर्फ केन्द्रित हुँदा यो प्रकरणमा लहरो तान्दा पहरो गज्ने पक्का छ, तर अख्तियारले कुन तहसम्मको विषयलाई उजागर गर्छ त्यो भने हेर्न बाँकी छ। भिजिट भिसा प्रकरणमा पीडितहरूको निवेदन सङ्कलनको अभियान नै सञ्चालन गरेको रासोपाले हजारौं निवेदन आएको सार्वजनिक गरेको छ।
भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिएको छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त।
यता मुख्य नियमनकारी निकाय वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएर जानेहरूको विषयमा वा नक्कली श्रम स्वीकृति बनाएर ठग्न खोज्नेहरूका विषयमा नियमन गर्छ, तर उसले राम्ररी नियमन गर्न सकेको छैन। अर्कातर्फ फौजदारी अपराधकै रूपमा भिजिट भिसा मार्फत रकम असुली गरेर श्रम गर्ने मानव तस्करीको घटना बढ्दै गएको छ। सरकारी संयन्त्रकै मिलोमतमा हुने यस्तो अपराधले भयावह रूप लिइसकेको छ। ठगिनेमा महिला श्रमिकहरू बढी छन्। 10 वर्षअघि संसदीय समितिले गन्तव्य मुलुकसँग गतिलो श्रम सम्झौता गर्ने र महिलाको सुरक्षाको प्रत्याभूति दिलाएर मात्र पठाउन भन्यो, तर यो बीचमा न राज्य स्तरबाट खाडीका देशसँग गतिलो श्रम सम्झौता हुन सक्यो, न भरपर्दो तवरले खुल्ला नै। तर देशमा रोजगारी नपाउँदाको पीडाले धेरै भारतीय विमानस्थल हुँदै खाडीका देशमा पुगेका छन् भने स्वदेशबाट जानेहरू पनि बिचौलियाको फन्दामा पर्ने गरेका छन्। विदेशमा पुगेर ठगिएकाहरूको सङ्ख्या जति नै छ, विभागमा उजुरीहरू पनि उति नै पर्ने गरेको छ।
रोजगारीको सिलसिलामा दाजुभाइहरू आफ्नो आय आर्जन, स्वरोजगार, दुई पैसा आम्दानी गर्न सकियोस्, घर खर्च चलोस्, घरको जीविका चलोस् भन्ने पवित्र मनसायले दुई पैसा कमाउनकै लागि जाने गर्नुभएको छ र जानुहुन्छ पनि, जानुभएको नै छ। तथापि जाँदा जाँदै सबैको राम्रो भएको छैन। कोही मान्छेहरू पीडित भएको अवस्था नि छ, पीडित भएकै कारणले उजुरी गरेको नि अवस्था नि छ। उजुरी पनि दिन प्रतिदिन बढिराखेको अवस्था छ। संस्थागत उजुरी, व्यक्तिगत उजुरीहरू, विभिन्न उजुरीहरू छन्। संस्थागत उजुरीमा मेन पावरहरूका उजुरी पर्छन्, विशेष गरी पठाउने संस्था भनेका मेन पावर हुन्, उनीहरूका विरुद्धमा नि पर्याप्त उजुरी छन् र तिनीहरूलाई हामीले हाम्रो नयाँ टिम आएको अब धेरै भएको छैन, 12-15 दिन भयो। नयाँ डिसाप आएपछि म पनि नयाँ नै हो। नयाँ हामीहरूको टिमले अब योलाई अझ व्यवस्थित, अझ चुस्त, अझ पारदर्शी, अझ व्यवस्थित बनाउनुपर्छ भनेर विभागको कार्यक्षेत्रलाई, विभागको काम कारबाहीले अझ चुस्त बनाएको अवस्था छ। र उजुरीहरूको छानबिनको क्रममा हामीले तीव्र रूपमा गरेका छौँ। कोही कसैले पनि यहाँ उजुरी दियो भने हामीले सकेसम्म त्यही दिन फर्चेट गर्छौँ, नसके एक हप्तासम्मको टाइम दिन्छौँ। त्यो टाइम लिमिटभित्र उसले चाहिँ पीडितको के हो गुनासो, के हो उसको उजुरी गर्नुपर्नेको कारण, के मर्का परेको छ पीडितलाई, त्यो एक हप्ताभित्र हामीले सर्ट आउट गरिसकेको अवस्था छ।
सरकारले नेपाली नागरिकलाई स्वदेशमा रोजगारीको वातावरण सृजना गर्न पनि नसक्ने, उल्टै बाध्यताले बाहिरिनेहरूबाटै कमिसन खाने जस्तो गम्भीर र लाजमर्दो विषय सार्वजनिक हुँदा लज्जाले फेरि देशवासीको शिर एकपटक निहुरिएको छ। यस्तो गम्भीर विषय सत्तामा आउँदा पनि देशका अभिभावक रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले घटनालाई नजरअन्दाज गर्दा सबै आश्चर्यमा परेका छन्। आखिर किन मौन छन् श्रम मन्त्री शरद सिंह भण्डारी? भाग्यमा श्री लेखेर आउनुभएको रहेछ त तपाईँले जहिले पनि मन्त्री हुने योग छ भन्दै 20औं पटक मन्त्री भएका शरद सिंह भण्डारीलाई एक सांसदले बधाई दिँदै गरेको व्यङ्ग्य हो यो। तर 20औं पटक मन्त्री र त्यसमा पनि सबैभन्दा बढी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व सम्हालेका भण्डारीले सम्झन लायक काम भने एउटा पनि गरेका छैनन्। बरु उल्टै विदेशीका नेपालीहरूबाट कसरी कमिसन कुम्ल्याउन सकिन्छ भन्दै तारे होटलमा मेनपावर व्यवसायदेखि ट्राभल्सका सञ्चालकसँग बसेर सेटिङ गर्न व्यस्त देखिन्छन् उनी। एकपटक यो दृश्य हेर्नुहोस् त, नेपाली दाजुभाइले पठाएको रेमिट्यान्सबाट तलब भत्ता बुझ्ने मन्त्रीले कसरी हर्षोल्लास गरेका छन्। यता केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासनको गफ हाँक्न छाडेको छैन। प्रधानमन्त्री ओलीले भ्रष्ट छवि भएका शरद सिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किन बनाए, यो प्रश्न एकातिर छँदैछ। अहिले उनै भण्डारीको मन्त्रालयबाट सार्वजनिक भएको विदेश भ्रमणदेखि मेनपावर व्यवसायको हितमा बढी काम गरिरहेका छन्। यति मात्र होइन, गएको कार्तिकमा सरकारी खर्चमा आफ्नी श्रीमतीदेखि कर्मचारी र उनका श्रीमतीहरूलाई समेत जापान, स्पेन सैर गराएका थिए। यो हेर्नुहोस्।
श्रम मन्त्री भण्डारीले विभिन्न खाडी मुलुकहरूमा घरेलु कामदार लैजान पाउने गरी कार्यविधि नै बनाएर खुल्ला गर्ने तयारी गरेको फेला परेको छ। यसको लागि उनले आफ्नी कान्छी श्रीमती निर्जला राउत लगायत शिखर मेन पावरका सञ्चालक समेत रहेका श्रम मन्त्रीका सल्लाहकार अमित श्रेष्ठ लगायतलाई जिम्मा दिएका छन्। अहिले घरेलु कामदार नेपाली महिलाहरूलाई Dubai, Qatar, Saudi Arabia, Malaysia, Kuwait लगायतका देशमा पठाउने भन्दै ललितपुरको लुबुमा रहेको एक घरमा र काठमाडौँको सामाखुसी वसुन्धरामा रहेको होटल श्रमशाहमा महिलाहरूलाई ट्रेनिङ दिइरहेको खुलेको छ। यति मात्र नभई श्रममन्त्री भण्डारीले केही मेन पावर व्यवसायी र बिचौलियाहरूसँग मिलेर जापानमा आफू र आफ्नो मातहतका केही मेन पावरबाटै मात्रै जापान जान पाउने गरी सिन्डिकेट लागू गर्ने तयारी गरेको तथ्य प्रमाण समेत बाहिरिएको छ। नेतादेखि मन्त्रीसम्म, सामान्य कर्मचारी, ठुला हाकिमसम्म अनि मेन पावरदेखि ट्राभल एजेन्सीसम्म सबै सबै मिलेर युवा बेचिन्छ। नेपाली चेलीहरूलाई खाडी मुलुकहरूमा घरेलु कामदारका रूपमा बेचिन्छन् अनि उनीहरू यहाँ तारे होटलमा बसेर मस्ती गर्छन्, उत्सव मनाउँछन्। उता नेपाली युवा युवतीहरूको हालत, उनीहरूको रुवाबासी, उनीहरूले पाएको र भोगेको यातनाका चित्कारहरू राज्यले सुनेको छैन, सुन्नै चाहँदैन। नेपाली चेली र युवाहरूको रगत र पसिनामाथि होली खेलिरहेका तिमी शासकहरूलाई उनीहरूको श्राप र पाप लाग्नेछ। अनि मेनपावरको नाम मानव तस्करी गर्ने गिरोहहरू, तिनका नाइके र बिचौलियाहरूको पनि एक दिन अवश्य पाप धुरीबाट कराउनेछ। त्यस्ता तस्करीका गिरोह र दलालहरूको हामी क्रमशः भण्डाफोड गरिरहनेछौँ। मानव बेचबिखन जस्तो जघन्य अपराध गर्नेहरूमाथि सरकार निर्मम भएर लागोस् अनि विदेशमा अलपत्र परेका र पारिएकाहरूको तत्काल सरकारले उद्धार गरोस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै, हामी सबै बिदा भयौँ। नमस्कार।